नमस्कार दर्शकवृन्द, आज संविधान दिवस। संविधान दिवस नेपालमा सङ्घीय गणतान्त्रिक संविधान भएको यो अवसरमा देशैभरि आज संविधान दिवस मनाइरहेका छन् र गोदावरी नगरपालिकाको आयोजनामा पनि तपाईँले देखिरहनु भएको छ यो संविधान दिवस भइरहेको छ। स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी लगायत सबैको उपस्थितिमा यो संविधान दिवस मनाइरहेको छ र र्यालीले बजार परिक्रमा गरेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ बाजागाजा सहित स्कुलका विद्यार्थीहरू, समाजका प्रतिनिधिहरू सबैको उपस्थितिमा संविधान दिवस मनाइरहेको छ र खास गरी शहीदहरूको सपना पुरा गर्नका लागि सबैले एउटा आग्रह गरेका छन्, दिगो शान्ति, समृद्धि र अब राजनीतिक मुद्दा सकिएको छ। यस अर्थमा पनि आजको यो संविधान दिवसले सबैलाई यो कुराको प्रेरणा दियोस्।
त्यो कहाँ लैजाला त यो यहीँ छ त्यहाँ एकछिन एकछिन।
सर्वप्रथम त म आज गोदावरी नगरपालिकाले जुन संविधान दिवस आयोजना गर्यो र यहाँहरूले उल्लेखनीय यहाँहरूको उपस्थिति रह्यो, यहाँहरूलाई गोदावरी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले धेरै भनिराख्नुपर्ने कुरो केही छैन, किनभने धेरै वक्ताहरूले, राजनीतिक दलका वक्ताहरूले पनि यहाँ प्रस्ट्याएर जानुभएको छ। वास्तवमै हामीले 2007 सालदेखि 2062-63 को जनआन्दोलनसम्म यहाँ हाम्रो नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ, जनताका हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर जुन शहीदले आफ्नो ज्यानको आहुति दिनुभयो, उहाँहरूप्रति म गोदावरी नगरपालिका र गोदावरी नगरपालिकाका जनताका तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो संविधानले घोषणा गरेका तीन सरकारका परिकल्पनाहरूको आधारमा चुनाव भइसकेको छ र केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अब जनताका हक अधिकारलाई सुनिश्चित गर्न र हाम्रा विभिन्न खालका समस्याहरू र विकासका कार्यलाई अगाडि बढाउनको लागि स्थानीय सरकारको उपस्थिति भइसकेको छ। र स्थानीय सरकार जुन संविधानले दिएको अधिकार, जुन संविधानले चाहिँ कार्यान्वयन गर्ने पक्षका क्रियाकलापहरूलाई लेखेको छ, त्यसलाई हामी जनप्रतिनिधिहरूले कार्यान्वयन गर्ने हाम्रो दायित्व पनि हो र यसलाई हामीले सफल पार्नुपर्छ र जनताका हक अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ भन्ने सवालका कुराहरूमा हामी दृढ छौँ। त्यसै अनुरूप आज संविधान दिवसको उपलक्ष्यमा जति पनि यहाँ हामी उपस्थित भएका छौँ गोदावरी नगरपालिकाभित्र, मलाई।
आजको दिन यो दिवस मनाइरहँदा हामीले हाम्रा अमर शहीदहरूलाई हामीले श्रद्धाञ्जली अर्पण पनि गरेका छौँ, टीका र फुल पनि चढाएका छौँ। आजको दिनमा उहाँहरूलाई म एकदम सम्झिन चाहन्छु भित्र आत्मादेखि, किनभने उहाँहरूले रगत र पसिना बगाएर आज हाम्रो देश यहाँ पुगेको छ। तसर्थ हामीले हाम्रो देश अगाडि बढाउनको लागि धेरै लामो वर्ष कुरेर अहिले स्थानीय तहको निर्वाचनहरू भयो, प्रदेश तहको निर्वाचन भयो, सङ्घीय सरकार बन्यो र तीन तहका सरकारहरू बनिरहँदा अहिले जनप्रतिनिधिहरू सबै छौँ र हाम्रो देशमा अहिले देशको मूल कानुन संविधान बनेको पनि तेस्रो वर्ष सकिएर चौथो वर्षमा प्रवेश गरेका छौँ। तसर्थ संविधानले प्रदत्त गरेका मौलिक अधिकारहरूलाई हामी सबैले आफआफ्नो तह तबकाबाट कार्यान्वयन गर्न जरुरी छ। कसै एकजना जनप्रतिनिधि, कसै एकजना व्यक्तिले मात्र गरेर सम्भव छैन। त्यसका लागि उपस्थित सम्पूर्ण महानुभावहरू सबैले मिलेर यदि हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो देश समृद्ध बन्नेछ, हाम्रो देशका जनताहरू सबै सुखी रहनेछन्। तसर्थ म यहाँ सबैलाई पुनः अनुरोध र आग्रह गर्न चाहन्छु।
अत्यन्तै याद आइरहेको छ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार शहीद सपुत मरेर नगए। वास्तवमै यो देशलाई यो कालखण्डमा पुगाउनुका निमित्त नेपाल आमाका थुप्रै होनहार शहीदहरूले, सपुतहरूले आफ्नो जीवनको आहुति दिनुभएको छ, बलिदानी दिनुभएको छ। म ती अमर शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले हामी विश्वकै संविधानहरूमध्ये उत्कृष्ट संविधानको रूपमा हाम्रो संविधानलाई हामी मान्ने गर्दछौँ। यो संविधान नेपाली जनताको ठुलो त्याग, ठुलो बलिदानी म स्मरण गर्न चाहन्छु। राणा जहानिया राणा शासनका विरुद्धमा बन्दुकभित्र मकैका दाना हालेर पटक पटक छातीमा त्यो बन्दुकभित्र हालेका मकैका दानाले मारेका, त्यो पीडा सहन गरेका आदरणीय शहीदहरूलाई म आज स्मरण गरिरहेको छु। तर आज संविधान दिवसको दिनमा अथवा लोकतन्त्र दिवसको दिनमा एक दिन मात्रै हामीले शहीदको बलिदानीलाई सम्झेर हामीले काहीँ कतै शहीदहरूप्रति अन्याय त गरिरहेका छैनौँ। यो तपाईँ हामी सबैले सोच्नुपर्ने कुरा भएको छ। तपाईहरूलाई म स्मरण गराउन चाहन्छु, 2007 सालमा नेपाली जनताले आफ्नो संविधान आफ्नै आफै लेख्ने एउटा चाहना व्यक्त गरे। 2007 सालको आन्दोलनमा त्यो चाहना अभिव्यक्त भयो, तर 2007 सालपछि जुन सरकार बन्यो त्यो सरकारले नेपाली जनताको त्यो चाहनालाई पुरा गर्न सकेन। त्यसपछि नेपाली जनताको त्यो चाहना भित्रभित्रै दबियो, दबाइयो र नेपाली जनतालाई सह्य नहुने, मान्य नहुने त्यो कालखण्डका संविधानहरू नेपालमा जारी भए। यद्यपि 2047 सालको संविधानलाई उत्कृष्ट संविधान भन्दै हामी भनिरहँदा मलाई तत्कालीन नेपाल नेकपा एमालेका तत्कालीन महासचिवको मलाई सम्झना आउँछ। हामीले त्यो संविधानमा 27वटा बुँदाहरूमा असहमति जाहेर गर्यौँ। त्यही 27वटा बुँदाहरू तत्कालीन सरकारलाई त्यही 47वटा बुँदाहरूमा केही थप बुँदाहरू गरेर 39वटा बुँदाहरू थप गरेर 2051 सालबाट फेरि नेपालमा एउटा जनयुद्धको थालनी गरियो र त्यो जनयुद्धमा नेपाल आमाका हजारौँ हजार सपुतहरूले आफ्नो रगत बगाए। त्यो रगत बगाउनुको एउटा मात्रै कारण थियो कि नेपाली जनता सार्वभौम शक्ति सम्पन्न स्वतन्त्र हुनुपर्छ, हाम्रो संविधान हाम्रा प्रतिनिधिले लेख्नुपर्छ, हाम्रो संविधान हाम्रा जनताबाट अनुमोदित हुनुपर्छ, कुनै शासकले बनाएको संविधान हाम्रा लागि मान्य हुँदैन भनेर नेपाली जनताका थुप्रै शहीदहरूले आफ्नो बलिदानी दिए।
पछि को यो संविधान आएको अवस्था हो। 2007 सालकै क्रान्तिमा नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले 7 सालको क्रान्ति सफल भएपछि संविधान सभाको माग गर्नुभएको थियो। त्यति बेला राजा महेन्द्रमा जुन सत्ताकांक्षा, सत्ता भोगी इच्छा र आशा लिप्सा जाग्यो, उहाँले त्यसलाई पुगाइदिनु भयो। त्यसपछि विभिन्न पटक संविधान सम्बन्धी प्रक्रियाहरूका विषयमा निरङ्कुशताका विरुद्धमा लोकतान्त्रिक संविधान जारी हुनुपर्छ भनेर विभिन्न खालका आन्दोलनहरू भए। हामीले अहिले नै भर्खरै शहीदलाई श्रद्धाञ्जली दियौँ। यी 4 शहीद हुन् जसले राणा शासकको विरुद्धमा आफ्नो जीवनलाई आहुति दिए। म धन्यवाद दिन चाहन्छु, म शहीदहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र म यहाँनिर स्मरण गर्न चाहन्छु, नेपालको संविधान सभाको दोस्रो संविधान सभाले यो संविधानलाई जारी गरेको थियो। म अहिले सम्झन चाहन्छु, तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यूको नेतृत्वमा यो संविधान सभाबाट यो संविधानले पूर्णता प्राप्त गरेको थियो। यद्यपि यसमा कसैको असहमत थियो भन्ने कुरो होइन, 90% संविधान सभाका जनप्रतिनिधिहरूबाट यो अनुमोदित संविधान हो, जसमा मलाई लाग्छ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेकपा एमाले लगायत अन्य दलहरूको पनि यसमा सहभागिता रहेको म यहाँ जानकारी गराउन चाहन्छु। 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले हस्ताक्षर गरिसकेपछि यो देशमा यो संविधान लागू भएको इतिहास जगजाहेरै छ।